कुनै पनि आमालाई भन्न नहुने कुराहरू, तैले यस्तो गरेर तेरो बच्चालाई यस्तो भयो हैन, आमा गतिलो भए पो बच्चा गतिलो हुन्छ, अथवा आमाले कुनै व्यवहार गर्यो कसैलाई चित्त बुझेन केही कुराको हैन, सजिलै अर्कोलाई म्यानिपुलेट गर्नको लागि, आफूले भने जस्तो गराउनको लागि तैले यस्तो गर्न तेरो बच्चाको लागि राम्रो हुन्छ, अथवा तैले त्यस्तो गरिस् भने बच्चालाई नराम्रो हुन्छ। मानौ एकदमै सजिलै कति त्यो अन्धविश्वासका कुराहरू र अर्को मान्छेलाई जसरी भए पनि आफ्नो काबुमा राख्नको लागि चाहिँ प्रयोग गर्ने शब्दहरू क्या, बच्चालाई दुध खुवाउनेदेखि लिएर, बच्चालाई पिट्नुपर्छ भन्नेदेखि लिएर, गाली गर्नुपर्छ भन्नेदेखि लिएर, मताएर राखेको छदेखि लिएर होइन, बच्चाहरूलाई कसरी हुर्काउने भनेर अर्कोले एडभाइस सजेसन के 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 त्यसरी त नलेज ट्रान्सफर हुन्छ, ज्ञान भन्ने आउँछ होइन प्रश्नको कुराहरू। तर अर्को मान्छेलाई होच्याएर गाली गरेर नराम्रो देखाएर हाम्रो समाजमा सबभन्दा धेरै एउटा मान्छेलाई अर्को मान्छेलाई सम्झाउँदाखेरि के होइन जहिले पनि के प्रयोग हुन्छ भन्दाखेरि नराम्रो छस् भन्ने, अनि मैले गरे भने जस्तो गरिस् भने बल्ल राम्रो हुन्छस् त भनेर के, तिमीहरू ए भनौँ कसैलाई के गर्छ त्यत्रो कमाएर के भयो, यस्तो नगर्ने मान्छेले उस्तो नगर्ने भए भनेर हुन्छ नि, मान्छेलाई च्यालेन्ज गरिदिने र नराम्रो भनेर खसाल्ने, पहिला खसाल्ने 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 अनि त्यसपछि भनेर जस्तो के सम्झेरै कस्तो हुन्छ कि होइन, अर्को मान्छेलाई खसाल्ने के, गतिलो भए भए पो, बिउ गतिलो भए भए पो, संस्कार भए भए पो, राम्रो परिवार भए भए पो होइन, आफ्नो काबुमा राख्नलाई क्या अर्को मान्छेको मन तलबितल गराइदिनलाई होइन। यो कुरा याद गर्नु, आमाहरूलाई चाहिँ कहिले पनि झुक्केर पनि तँ यस्तो भएर तैँले यस्तो गरेर तेरो बच्चा बिग्रिएको, तेरो बच्चा नराम्रो भएको, तेरो बच्चालाई यस्तो भयो, पिर पर्यो अथवा यो भयो भनेर कहिले पनि एउटा आमालाई कहिले पनि उसले आफ्नो बच्चालाई सबै आमाले हुर्काएको हुन्छ क्या, एउटा मनमा एकदमै राम्रो सोचेर मेरो बच्चा एकदम राम्रो हुन्छ, मेरो सबै कुरा के त्यो आमाको त्यो छ नि मातृत्व छुट्टै हुन्छ क्या। तर कोही मान्छेले आएर होइन, मलाई एकचोटि एउटा उसले भनेको मलाई, अनि त्यसपछि मैले त्यो ब्लकै गरिदिएँ क्या त्यो भाइलाई, के भन्यो भने दि तपाईँ आफ्नो बच्चाहरूलाई फोकस गर्नु भनेर भने कि कति कुरामा होइन। अनि त्यसपछि उसले चाहिँ मलाई मेरो मातृत्वमाथि क्वेसन गरे जस्तो मलाई फिल भयो कि, अनि मलाई चाहिँ नि मैले कहिले तिमीलाई अनुमति दिएँ यो भन्नको लागि भनेर कि मनमा नै लाग्यो नि त, पर्मिसन दिए जस्तो भने मैले तिम्रो ओपिनियनमा आएको छु, म कस्तो आमा छु कस्तो छुइनँ भनेर, जसलाई पनि म आफू राम्रो आमा जस्तो लाग्छ नि, कोही मान्छे आएर चाहिँ तैँले त नराम्रो आमा भनेको कसैलाई पनि मन पर्दैन क्या, नो बडी वान्ट्स क्या। आफूलाई मात्र थाहा छ कि कति दुःख गरेर कति गरेर दुःख भन्नाले कति just you forget yourself क्या, बच्चा हुर्काउँदाखेरि तिमी आफूलाई बिर्सिन्छौ क्या त्यो बच्चाको लागि भनेर। र कहिले पनि कोही आमालाई चाहिँ नि ए तैँले यस्तो उस्तो भनेर कोही आमाको चरित्रमाथि औँला उठाउने, उसले त सर्भाइभलको लागि बाँच्नको लागि जसरी भए पनि आफ्नो सन्तान राम्रो होस् भनेर कस्तो कस्तो कुरा गर्नुपर्छ भन्ने कुरा के अरूले बुझ्दैन, सहिलो हुन्छ बाहिरबाट भन्नलाई, औँला तर्साउनलाई। पहिला आफूलाई ऐनामा हेर, पहिला आफूलाई ऐनामा हेर, आफ्नो आँखा जुदाएर हेर कि कहाँ छौ तिमी भनेर, अरूलाई औँला उठाउनुभन्दा अगाडि।